सन् 2026 को टी20 विश्वकप यो नेपालको लागि एउटा प्रतियोगिता मात्रै होइन, यो त इतिहास बनाउने एउटा ठूलो मौका हो। आज हामी यही कथालाई केलाउँदैछौँ। मैदानभित्रको रणनीति कस्तो छ अनि मैदान बाहिर करोडौं समर्थकको त्यो आवाज जसले एउटा राष्ट्रको क्रिकेट सपनालाई विश्व मञ्चमा उडाउँदैछ।
एउटा यस्तो तथ्य जसले अहिले विश्व क्रिकेटलाई नै चकित पारेको छ। टी20 विश्वकपको टिकटको मागमा आयोजक भारतपछि कुन देश होला? हो, त्यो देश हो नेपाल। सोच्नुहोस् त, इङ्ल्यान्ड, अस्ट्रेलिया जस्ता क्रिकेटका पावर हाउसहरूलाई पनि पछि पार्दै। यसले के देखाउँछ भने यो खेल मात्र होइन, यो त करोडौं नेपालीको जुनुन हो। र मञ्च पनि तयार भइसकेको छ। मुम्बईको त्यही ऐतिहासिक वानखेडे स्टेडियम याद छ, जहाँ भारतले सन् 2011मा विश्वकप उचालेको थियो। अब त्यही ऐतिहासिक मैदान नेपाली समर्थकहरूको निलो सागरले ढाकिन र नेपाल नेपालको जय जयकारले गुन्जिन आतुर छ।
ल, अब कुरा गरौँ नेपाली क्रिकेटको सबैभन्दा ठूलो शक्तिको। त्यो हो विश्वभर फैलिएका यसका समर्थकहरू। यो कुनै सामान्य फ्यान फलोइङ होइन, यो त एउटा आन्दोलन नै हो।
यो भनाइले समर्थकहरूको त्यो अठोटलाई प्रष्ट पार्छ। एकछिन कल्पना गरौँ त, मुम्बईमा रहेका हजारौं हजार नेपालीहरूले वानखेडेलाई एउटा सानो नेपालमा परिणत गर्दैछन्। विपक्षी खेलाडीले हरेक चौका र छक्कामा ताली होइन, नेपालको गर्जन सुन्नेछन्। कस्तो होला त्यो माहौल?
र यो समर्थनको शक्ति मैदानमा खेलाडीको हौसला बढाउन मात्रै सीमित छैन है। यसले आइसिसी जस्ता विश्व क्रिकेटका शक्ति केन्द्रहरूको पनि ध्यान खिचेको छ। जब हजारौं समर्थकले स्टेडियम भर्छन् नि, त्यो भनेको टेस्ट राष्ट्र बन्ने नेपालको दावीलाई अझ बलियो बनाउने सबैभन्दा ठूलो र बुलन्द आवाज हो।
तर समर्थकको यति ठूलो साथ भए पनि यात्रा भने पक्कै सजिलो छैन, किनभने नेपाल एउटा यस्तो समूहमा परेको छ जसलाई ग्रुप अफ डेथ अर्थात् मृत्यु समूह भनिन्छ। चुनौती साँच्चै नै निकै ठूलो छ।
नेपालको समूहमा चुनौती पहाड जस्तै अग्लो छ। सोच्नुहोस् त, एकातिर डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्डको त्यो खतरनाक ब्याटिङ लाइनअप, अर्कोतिर टी20का बादशाह मानिने वेस्ट इन्डिजका पावर हिटरहरू। स्कटल्यान्ड त सधैँको कठिन प्रतिद्वन्द्वी भइहाल्यो, अनि भर्खरै आयरल्यान्डलाई हराएर आएको इटालीले पनि कुनै पनि बेला खेल पल्टाउन सक्छ। साँच्चै भन्नुपर्दा यो समूह त फलामको चिउरा चपाउन जस्तै हो।
चुनौती खालि बलिया टिमको मात्र होइन, मैदानको पनि छ। वानखेडेको पिचलाई त ब्याटरहरूको स्वर्ग भनिन्छ। रातो माटो, राम्रो बाउन्स अनि त्यो सानो बाउन्ड्री, मतलब यहाँ रनको वर्षा हुन्छ। यहाँ त 200 रनको स्कोर पनि सुरक्षित मानिँदैन। अवस्था यस्तो छ।
अनि यो हो नेपालको अग्नि परीक्षाको तालिका। हेर्नुहोस् त, सुरुवात नै विश्व च्याम्पियन इङ्ल्यान्डसँग। सुपर एटको ढोका खोल्नका लागि यहाँ कुनै पनि गल्ती गर्ने ठाउँ नै छैन। कम्तीमा पनि दुईवटा ठूला अपसेट नगरी अघि बढ्ने बाटो त लगभग असम्भव जस्तै देखिन्छ।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यस्तो पावर हिटिङ र ब्याटिङ मैत्री पिचमा नेपालले सामना कसरी गर्छ त? नेपालको रणनीति के होला? जवाफ एकदमै प्रष्ट छ, नेपालको स्पिन आक्रमण।
नेपालको जवाब हुनेछ स्पिनको एउटा यस्तो जाल। योजना एकदमै सरल तर प्रभावकारी छ। मध्य ओभरहरूमा रनको गतिलाई पुरै कस्ने, यति कस्ने कि इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता पावर हिटरहरू ठूलो सट खेल्न बाध्य हुन् र आफ्नो विकेट गुमाउन्। यही स्पिन आक्रमण नै नेपालको सबैभन्दा ठूलो हतियार हो।
ल, अब भेटौँ नेपालको त्यो स्पिन त्रिकुटलाई। एकातर्फ छन् विकेट टेकर सन्दीप लामिछाने, अर्कोतर्फ रनको गतिमा लगाम लगाउने कन्ट्रोलर ललित राजवंशी र यी दुईको बीचमा नेपालको एक्स फ्याक्टर शेर मल्ल, जो विपक्षीहरूका लागि एक अपरिचित रहस्य बन्न सक्छन्।
अब यो त्रिकुटले कसरी सँगै काम गर्छ त्यो बुझौँ। एकातिरबाट ललितले रन रोकेर प्रेसर बनाउँछन्। अब प्रेसरमा आएपछि ब्याटरहरूले के गर्छन्? अर्को छेउमा रहेका सन्दीपलाई ठूलो सट खेल्न खोज्छन् र त्यही गल्ती गर्छन्, विकेट गुमाउँछन्। अनि शेर मल्लको आगमनले यो रणनीतिलाई झनै धारिलो बनाइदिन्छ।
मैदानमा देखिने यस्ता तस्विरहरूले एउटै कुरा बताउँछन्, यो केवल 11 जनाको व्यक्तिगत कलाको प्रदर्शन होइन, यो त एउटा साझा रणनीति हो, एउटै लक्ष्य लिएर मैदानमा उत्रिएको टोलीको एकता हो। कप्तान रोहित पौडेलको नेतृत्वमा यो टोली एउटा सपना साकार पार्न एकजुट भएर लागेको छ।
यो विश्वकप यो नेपालका लागि केवल एउटा क्रिकेट प्रतियोगिता मात्रै होइन, यो त करोडौं नेपालीको आशा, उनीहरूको भावना र गर्वको प्रतीक बनेको छ।
अघिल्लो विश्वकपमा दक्षिण अफ्रिकासँगको त्यो एक रनको हार, त्यो पीडादायक क्षणले आज पनि हामी सबैलाई कतै न कतै घोच्छ, होइन र? तर भनिन्छ नि, त्यही हारले यो टोलीलाई अझ बलियो र दृढ बनाएको छ। सायद त्यो बदला लिने भावनाले पनि उनीहरूलाई भित्रभित्रै प्रेरित गरिरहेको छ।
यो भनाइले त्यो क्षणको गहिराईलाई कति राम्रोसँग बताउँछ। जब वानखेडेमा सयौं थुङ्गा फुलका हामीको धुन बज्छ नि, त्यो केवल 11 खेलाडीको लागि मात्र बज्ने छैन। त्यो त विश्वभर छरिएका 3 करोड नेपालीको आशा, गर्व र धड्कनको एउटा सामूहिक आवाज हुनेछ।
कप्तान रोहित पौडेल र उनको टोली, उनीहरूले मैदानमा केवल एउटा खेल मात्र खेल्ने छैनन्। उनीहरूले त आफ्नो काँधमा करोडौं नेपालीको विश्वास र आशाको त्यो गह्रुङ्गो भारी बोकेर मैदानमा लड्नेछन्।
र यो प्रतियोगितामा हासिल हुने हरेक सफलता, चाहे त्यो सानो होस् वा ठूलो, त्यसले नेपालमा क्रिकेटको भविष्यलाई एउटा नयाँ दिशा दिनेछ। यो आउने पुस्ताका खेलाडीहरूको लागि प्रेरणाको स्रोत बन्नेछ र नेपाललाई विश्व क्रिकेटको नक्सामा स्थायी रूपमा स्थापित गर्न मद्दत गर्नेछ।
अन्तमा एउटा कुरा एकदमै स्पष्ट छ। नेपाली टोली मुम्बईमा केवल सहभागी हुन मात्र गएको होइन। उनीहरू जित्न गएका हुन्, इतिहास रच्न गएका हुन् र विश्वलाई एउटा जोरदार सन्देश दिन गएका हुन् कि नेपाली क्रिकेट अब विश्वमञ्चमा दमदार तरिकाले आइपुगेको छ।